त्यति चाहिँ पत्तो लाग्यो ल, त्यही भएर गाह्रो छ। अनि त्यत्तिकै खेर गइरहेको हुन्छ अब यस्तो। भात यहाँ छ, अचार।
गाउँको अर्ग्यानिक।
ल सबैजनालाई गुड मर्निङ, नेपाली अर्ग्यानिक बोय च्यानलमा स्वागत गर्न चाहे। अनि आज चाहिँ बिहान बिहान उठेर उकालो एक्सर्साइज गर्नु आइसकेको छु म। चिप्लो चाहिँ एकदम चिप्लो छ पर्वत भाइसँग। अनि आज हामी चाहिँ फेरि यो जङ्गल घुमेर सरर एक्सर्साइज पनि हुने, अनि अलिअलि च्याउ भेटिन्छ होला, लगेर चिटिक्कै पकाएर खाएर काम गर्ने हो। ल तपाईँहरू पनि ल सुरुचोटि हेर्नुहुँदैछ भने नेपाली अर्ग्यानिक बोय च्यानलमा चाहिँ स्वागत गरेँ फेरि पनि। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो भने अब गाउँघरको अर्ग्यानिक भिडियोहरू चाहिँ नै आइरहन्छ मेरो चाहिँ डेली भ्लगमा। अनि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नुहोला। अनि भिडियोहरू यस्तै यस्तै आउनेवाला छ, बबाल बबालै। अब एकछिनमा एकैचोटि जङ्गल पसेपछि भेटौँ है त। ल हामी चाहिँ जङ्गल छिरिसकेको छौँ, भेटिसकेको छ। दाजुभाइ चाहिँ हामी जङ्गल छिरिसकेको छौँ। अनि यसरी अलिक माथि माथि तिर्छौँ है, जङ्गलभरि कुद्नुपर्ने हुन्छ। अनि अरू मान्छे आइसकेको छ भने चाहिँ त्यति भेटिँदैन, नत्र छेउ चाहिँ भेटिन्छ नि अलिअलि। वापना यो छिपिसक्नु आँटेछ, यस्तो हुन्छ वापना। यिनीहरूलाई चाहिँ अब सुकुटी बनाउनु पर्ने हुन्छ, सुकुटी। अनि यस्तो सिजनको च्याउ चाहिँ खानैपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। एकदम अर्ग्यानिक। पुरै यो जङ्गलको चिन्नु चाहिँ पर्यो, एकदमसँगले कैदा हुन्छ। किनभने आजभोलि विषादी बाहेक केही हुँदैन सागसब्जी। अब मैले पनि ट्राई गर्दैछु सागसब्जी चाहिँ। आमामामा किरा यति लाग्छ कि हेर्दा हेर्दा पनि खाइदिइहाल्छ। अनि कति मैले केयर गर्दा त सकिनँ भने जस्तो भने। अनि बजारमा आउने सागसब्जीमा यति धेरै विषादी हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यति चाहिँ पत्तो लगाएँ ल। त्यही भएर गाह्रो छ। अब यो सिजनभरि च्याउ खुवाइ चाहिँ बवालै हुने भयो यसपालि पनि। अब यो वापानामको सिजन छ अहिले, अनि यो चाहिँ बहुतै पाउँछ। अब यो असार अन्तिम साउनमा खोज्नु चाहिँ पऱ्यो यसरी भिर पाखा। आइया। अहिले म्याक्सिमम् पाउने भनेपछि दुधे वापानामको सिजन छ। अनि अब अलि पछि त झन् प्रशस्तै आउँछ यो वापानाम। कुनै पनि त चिन्दिनँ त हौ च्याउ म। अब यसरी एकदम लेक हो यहाँ चाहिँ हाम्रो, तर यस्तो उकालो हिँड्दा हिँड्दा पसिनै आउँछ एकछिन पछाडि। यस्तो हिँड्छ के भन्छ त्यसको नाम, म त्यो चाहिँ याद भएन हौ। हो बोकेर खानु मैले त भन्थेँ, त्यो चाहिँ मलाई याद भएन हौ यार। ल च्याउ चाहिँ यसरी ड्याम कि ड्याम आउँछ, खोज्नु चाहिँ पऱ्यो ल। बाफ्रे बाफ। गर्मी हुन थालिहाल्यो। चिप्ले। छिपी गएको छ क्या? बोक, मेरो भरिसक्यो। भरे। खै वापानाम? कोपिला। ए। छिपिसक्यो। आइ, आइ, यस्तो जङ्गल छ कि छिर्नै सकिँदैन कि। गाह्रो छ हजुर, गाह्रो छ। आइ, आइ। चिप्लो चाहिँ लास्टै छ यो। आइ। यताउता छिरौँ। ऊ त यस्तो होला पोथ्रा दिएर है। हाम्रो च्याउ खोज्ने काम एकदम तीव्र रूपमा भइरहेको छ। उता छिरौँ। यस्तो छ बाटो त, बाफ्रे बाफ। यसो सुती सुती छिर्नु। पसिना आइसक्यो मलाई। हालत त पङ्चरै हुन्छ नि च्याउ खोज्न आउनु त। च्याउ खानु, भेटेपछि हेर्नु मात्र काइदा हो के। हालत त फेरि पङ्चर भएकै हुन्छ नि। के गर्नु, केही पाउनु त केही गुमाउनु पर्यो। आँखा चाहिँ अब यस्तो हेर्नुपर्छ कि पालक र पिलिक, पालक र पिलिक, मालक र मिलिक। अहिले चाहिँ खाने चाहिँ होइन, यो छिन्नुपर्छ यो चाहिँ। तपाईँहरू सेम हुन्छ कि यो वापानाम र अर्को नखाने च्याउ। अब त्यो आइरहने खाइरहने चाहिँ थाहा हुन्छ, नत्र गोलखरी गइन्छ। त्यो चाहिँ सावधान हुनुपर्ने हुन्छ। त्यस्तो हो। यो कुन च्याउ हो? दुधे। अब यसलाई यहाँतिर उसले ल चिटिक्कै पारेर हामी चाहिँ यसरी च्याउ खोजिन्छ। अब यो अझै साउनमा चाहिँ प्रशस्तै पाउने भनेको वापनाम हो। अझै सिजन छ। अहिले चाहिँ यो दुधे प्रशस्तै पाउँछ यसरी। आया। कुन चाहिँ बगले चाहिँ कस्तो हुन्छ हौ? हँ? ओ भाइ, ओ। माकुराको जालोले आँखै बन्द बनाइसक्यो। अब एक्सर्साइज काम भइसकेको छ यति हिँडेपछि पसिना उरुरु। अब बाफ्रे बाफ। कहाँ हिँडेको? आज पनि च्याउ सब सोरिसक्नुभयो? राम राम राम। च्याउ त खालि एक्लै आउनुभएको? माथि भाइसँग। अनि पक्का छोरा हेरौँ।
यतै त छ मेरो त।
कता कता जानु?
यतै त घुम्दैछु भर्खर।
ए, ऊ त हेरेको हामीले। यता ऊ हेर्दै आएको। आउनु यतै जाउँ। अरू कोही छैन जङ्गलमा? कि लगिसक्यो अघि नै? भर्खर टिप्दै आएको नि। बुढो मान्छेले अस्ति पनि सब लगिहाल्नु भएछ, हामी त रित्तै फर्क्यौँ।
लगिहाल्यो।
थिएन त च्याउ अस्ति। हामी आउँदा तपाईँ आउनु फर्किनु हुँदै थियो नि। कति लानुभयो त्यो दिन? माइला आयो होइन? अब अलिक परसम्म। कता पाउँछ हौ च्याउ? तपाईँलाई थाहा हुनुपर्ने त। आउनु है। हँ? तेर्सै हिँड न। हँ? तेर्सै। ओह, बाबा रे बाबा। कस्तो गर्नुभएको बिहान बिहान? कति साह्रो गर्नुभएको क्या? गर्नु भएको थियो होला नि फेरि बिस्तारै। हँ? हो त, भिरतिर हेर त। कता पलाउँथ्यो? यस्तो भिड छ। बाफ्रे। ओ कोप्पा, हिँडे?
होइन, दिनभरि पनि खोज्छ कि क्या मान्छेहरू?
के भएछ बुढो?
होइन। उफ, के साह्रो गर्मी हो बिहान।
ज्याकेट ओढेर आएको रहेछ नि त।
त्यही त, शीत भिजिन्छ होला भनेर। उता झर्नु तपाईँ? पानी आएन कि हिजो यता त?
हाम्रो घरतिर पनि आयो पानी।
यता चाहिँ आएन क्या? जङ्गलमा आएन क्या? ओफ, गर्मी नै भयो मलाई त। के साह्रो न बिहान बिहानै यस्तो जङ्गल।
म हिजो एक झोला लगेको।
हिजो दिउँसो?
बिहान।
ए।
बिहानै पछि आउँछु नि त।
बुढोले बिहान बिहानै लगेर पो नपाउँदो रहेछ त।
पाउँदैन र पनि त्यो एकपल्ट भनेको छु होइन।
यो तपाईँले नदेखेको होइन।
कुन?
यता माथि छ हौ, माथि। त्यता आउनु कि यता आउने? म आउनु कि तिमी आउने? त्यता आउनु? हँ? ओ, म आउनु कि तिमी आउने यता? यतै आउने? ल ल, बुढोले उता हेरेर आयो भन्नुभयो। त्यही भएर अब उता चाहिँ नजाने भयो। अब यतै एकछिन हेरेर के छ भने यो चाहिँ धन्न उम्रिँदो रहेछ। र मात्र दिनै पछि आएपछि त भेटिँदैन। हँ? के रे?
भोलि आउने?
नआउने।
बुधबार आउने होला होइन?
खै कोही बुधबार?
भोलि मङ्गलबार, आज सोमबार 30 गते।
मसन्तको दिन पाउँछ? मसन्तको दिन उम्रिन्छ? पाउनु त दिनै पछि पनि पाउँदो रहेछ त। उफ, कत्रो एक्सर्साइज भयो, खजना यति भयो। अब धेर नकुदौँ भन्ने विचार गर्दैछु, किनभने धेरै कुद्यो भने गलिहालिन्छ अनि दिउँसो काम गर्नु सकिँदैन, यस्तो पनि हुन्छ। त्यही भएर बरु नेक्स्ट टाइम आउने। त्यस्तो यस्तो छ है ल। हो, म त खलखली भइसक्यो। यतातिर चाहिँ दुधे पाउनु पर्ने। ओह्रालोबाट जानु ल। दामी एक्सर्साइज भयो ल। बिहान बिहानै झ्याक्नेलाई लडेर चाहिँ खुट्टाको पाङ्रा निस्किन्छ भने डर मार्यो। त्यही भएर एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ जङ्गल आउँदा। आज चाहिँ बेसी दुधे दुधे मात्र प्रायः भेटिरहेको अवस्था। एकैचोटि फेरि कहाँ पुगिन्छ भने चिप्लेर। बिहान बिहान पसिनाले भिज्यो दुधे।
भर्खर निस्किने गरेको वापानाम। अनि भर्खर निस्किने गरेको वापानामहरू चाहिँ अलिक देखिँदैन र एकदमसँगले निहालेर हेर्नुपर्ने हुन्छ। यस्तो हुन्छ। झन्डै छिप्पिसकेको रहेछ वापानामहरू। ओ ओहो, भारी पुग्यो। दुधेको घारी छ क्या यहाँ। यस झन्डै खुट्टा मर्कायो हौ। कहाँ पुग्यो? ओफ, कहाँ भयो? यो चाहिँ कालिसले खान्छ।
अब त्यति जानु।
कता?
हेर्छु प्लास्टिक भर्नु छ उता जानु।
उता कि यता?
कता जाने र?
कहाँ पुग्छौ त?
देउथान जाऊँ न है, देउथानको जङ्गल पसौँ न कि नजाने?
जानु ल। ल, एकदमसँगले गलियो पनि अनि खजना पनि भेटियो अलिअलि। भाइ चाहिँ तलतिर हेरेर आउने भनेर गइरहेछ। म चाहिँ एकछिन बिसाएको। अनि यो चाहिँ माया नानाहरूको घर हो। पहिलेको रुख उम्रेछ अहिले। यहाँ जहाजी सन्तला के यहाँ फलिरहेछ। अनि रुखहरू चाहिँ बेच्नु बस्दिने उत्तिसहरू। आनन्द छ ल जङ्गलको बिचमा। सिलिपिति खेल्नु आँटेको छौँ। च्याउ स्याउ भारी पुगिसक्यो। अब एकछिन दाजुभाइ सिलिपिति खेलेर घर जाने। ल ल, यहाँ चाहिँ चिम्टे
अघि यहाँ त कहाँ यस्तो गर्नु भएको थियो नि, यस्तो
कस्तो हँ
मासु थियो नि, यहाँ
के थियो बाँस अलिक पर होला। हो दाजुभाइ फर्किँदै यहाँ चाहिँ यस्तो चिप्लो हुन्छ कि यो बाटो लेउ पलाएर एकैचोटि चिप्लियो भने धाच्चाकै।
पनि बिजुली पाइन्छ अलिअलि
ल, के खाएको भन्नु ल?
मिठो छ। ल यसरी भोक लाग्यो भने यस्तो खाने आउँछ अब भोक लागिहाल्यो भने। अनि गाउँघरमा चाहिँ के ठिक हुन्छ भने भोकले चाहिँ मरिँदैन। अब नस्पति आल्चा के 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 फलफुल बारीभरि हुन्छ। अनि त्यत्तिकै खेर गइरहेको हुन्छ। अब यस्तो
वासी पनि बनाउनु मिल्छ।
किन्नु पर्दैन, किन्नु पर्दैन।
हजुर, कुट्नुपर्छ नि।
एकदम रमाइलो गाउँघर, दुःख पनि छ सुख पनि छ। ल आया कतो रोपिसक्नु भएछ यता। यता पनि छ यो फलफुलै फलफुल। आजा तरकारी आइपुग्यो त,
अस्ति पनि बसेको थिएँ नाना ला ला गर्दै यहीँ बसिरहेको थिएँ।
देखाइदिनु पर्यो आज चाहिँ। लु
नलुक्नु।
तरकारी आइपुग्यो। ल आइ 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 आइ।
तिन भाग छ त।
उफ
कहिले भएको दाइको दाइको भएको मेरो
फुपै चारो पकाउनु हुँदै रहेछ। काकीहरू यता बुहारी बहिनी चाहिँ लजाउँदैछिन्। ल आया हाइलाइट ए यिनीहरू त पो
मैले अनुहार त नदेखाउ न भो।
छोपेर छोपेर त यिनीहरू काम पुगिसक्यो कन्ठीहरूको।
सबैभन्दा ठुलो त बरु सिकारी पो छ यिनीहरू।
यो त
यिनीहरूको माउ खाइदियो, भात त भाले भाले।
मुकेशले त गर्छ यो त उसले मात्रै त कुखुरा अरे सबै।
सुत्केरीको नामगरी टाउको चाहिँ कसले खया हुने हो यसपालि? त्यही त, अब टाउको खाने मान्छे चाहिँ अब हिँडिहाले।
टक्क खाने मान्छे हिँडिहाल्यो।
ल हाम्रो चाहिँ यहाँ यसरी छुल्काएर चाहिँ नि पकाउनु पर्ने हुन्छ। भात पाकिसकेको छ, म चाहिँ हिँडेँ। ल त्यो चाहिँ म जान्दिनँ।
यो अब यो बोरा त खुट्टामा छ, माथि हुने त हुन्थ्यो।
ल झरे फुपै, म
लगन छ।
झरेको बुहारी।
हुन्छ त, भात खाएर जानुभएको नि।
ल तलतिरै खाने होइन, झरे
बस्नु न दाइ, जङ्गली साप आएकै छ त अनि त्यहाँ।
तलतिरै खाने हो।
भैँसी चाहिँ फेरि म त यता सुबिनलाई पनि बटुल्दै झर्नु पर्यो।
झर्ने झरौँ ल। ए ल ल ल ल बाई बाई, म आउँदै गर्छु।
जानु है त दाइ।
ल ल अब म चाहिँ झर्नुपर्ने हुन्छ। यहाँ केटारामहरू फेरि आज आँप लिनु जाने रहेछ। ल ल घाँस अलिअलि,
तरकारी कतिको पाइँदो रहेछ? अलिअलि भन्दा पनि एक दुई किलो ल्याइएछ।
हजुर अलिअलि यसो
कोपी कति कोपिला पाउँछ?
च्याउ कहिले लानु भएको?
छैन कोपिला त।
बुढो मात्रै छ।
हजुर दिनेपछि गएको गएकै
यसपालि च्याउ किन हो यस्तो पातलो पलाउँछ?
पानी नपरेर होला।
पानी परेन भन्दा 15 गते कस्तो पऱ्यो बस्तीले
देवीस्थानतिर जानु?
हजुर
ए
तपाईँ चाहिँ कहाँ कुन घरको पो?
म हलेसी हजुर।
ए ल ल हजुर
हजुर।
अपना घर जानुभयो त्यो पाइँदैछ अलिअलि।
अँ अँ दुधे धेरै।
ए दुधे जन्मे म त।
के पाएको देखाउ न, देखाउ न। वाह, माइली नातिनीले सब्जी पकाउँदै।
ज्ञानीहरू सब्जी पकाउनु थालेको छ। ल बाई बाई।
के खोज्यो आउन खोज्यो क्या हो?
ल खाना चाहिँ रेडी छ। यो चाहिँ माछा हो अनि
अर्ग्यानिक खोलाको माछा।
सुप। यता छ मसरुम, अकबरे राइस, भात, यहाँ छ अचार।
सबै गाउँको अर्ग्यानिक।
ल खाएँ है त म। ड्याम बजाउने अब। आया अफ, पसिना सरी भइगयो नि पकाउँदा पकाउँदै।
अब यो नसकिने रहेछ। छेउ चाहिँ तर एकदम। अरू बेला चाहिँ ग्रेभी खाइन्थ्यो, आज चाहिँ फ्राई गरेको एकदम। ल, एउटा खुर्सानी चाहिँ खाइसकेन। ल, तिन धिरी थियो, दुई धिरी खाइसकेँ, अचार पनि थियो। ल, बबाल खायो बबाल। ल, बाँकी हड्डी। यो चाहिँ माछाको टाउको हो।
अनि खत्रै खाइयो भात। खाना अब एकछिन रेस्ट गरेर काम सुरु भइहाल्छ फेरि। ल, अब आजको भ्लग चाहिँ अफ हुन्छ। See you next vlog. Thank you for watching.